सेयर बजारमा ट्रेडिङ गरेर पैसा कमाउने रहर त सबैको हुन्छ, तर ट्रेडिङ गर्नका लागि टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। हो, यो टेक्निकल एनालाइसिस गर्नका लागि के के कुराहरू जान्नुपर्ने हुन्छ भनेर आजको यो भिडियोमा म डिटेलमा बताउन गइरहेको छु। यदि तपाईँ पनि नेपालको सेयर बजारमा ट्रेडिङ गर्ने सोच राखिराख्नु भएको छ अथवा ट्रेडिङ गरिराख्नु भएको छ, खासै मुनाफा कमाउन सकिराख्नु भएको छैन भने आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिला म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। यदि तपाईले यो अमु अफिसियल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै अमु फ्यामिलीसँग जोडिनुहोला र तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। टेक्निकल एनालाइसिस गर्नका लागि सिक्नुपर्ने बेसिक 5 कुराको बारेमा आज म चर्चा गर्न गइरहेको छु र यी 5 मध्ये पहिलो कुरा हो तपाईहरूले चाहिँ चार्ट रिडिङ र क्यान्डलस्टिकको बारेमा जान्नुपर्ने हुन्छ। चार्ट रिडिङ भन्नाले तपाईहरूले चाहिँ यस्तो प्रकारको चार्ट चाहिँ रिड गर्न जान्नुपर्ने हुन्छ र यो चार्ट रिड गर्नु भनेको नै के हो त टेक्निकल एनालाइसिस गर्नु हो। तपाईले यो चार्टलाई सही तरिकाले रिड गर्न जान्नुभयो भने तपाई एउटा टेक्निकल एनालिस्ट बन्न सक्नुहुन्छ र तपाईले सेयर बजारबाट पनि मुनाफा कमाउन सक्नुहुन्छ। र तपाई यहाँ चार्टमा देख्न सक्नुहुन्छ विभिन्न किसिमका क्यान्डलहरू छन् र यी क्यान्डलहरूको कलरको हिसाबले हेर्ने हो भने रेड र ग्रिन मात्रै देखिन्छन् भने यी क्यान्डलहरूले के कुराको इङ्गित गरिरहेको छ र यी क्यान्डलहरू कस्ता हुन् भनेर तपाईहरूले एक एक गरेर यी क्यान्डलहरूको बारेमा पढ्नुपर्ने हुन्छ। र यदि तपाईलाई यी क्यान्डलहरूको बारेमा कति पनि थाहा छैन भने मैले चाहिँ यी प्रत्येक क्यान्डलहरूको बारेमा एउटा एउटा भिडियो गरेर बनाएर यही अमु अफिसियल युट्युब च्यानलमा टेक्निकल एनालाइसिस सिरिज भनेर भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ। साथै मैले डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ र यो आई बटनमा क्लिक गरेर पनि ती भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। र तपाईहरूले क्यान्डलस्टिकको बारेमा जान्नुभयो भनेपछि तपाईले के के कुरा सिक्नुहुन्छ भने क्यान्डल र प्राइसको साइकोलोजीको बारेमा बुझ्नु सक्नुहुन्छ र यसको बारेमा पछि हामी प्राइस एक्सनमा पनि विस्तृतमा चर्चा गर्ने नै छौँ। र तपाईहरूले यो चार्ट रिडिङलाई जान्नुभयो र साथसाथै यो भित्रका जुन यो कलममा रहेका टुलहरू र त्यसपछि यो होरिजेन्टलमा रहेका टुलहरूलाई प्रयोग गर्न पनि जान्नुभयो भने तपाईहरूले चार्ट रिडिङमा एकदमै ठुलो सफलता हात पार्न सक्नुहुन्छ। र यसको बारेमा पनि मैले एउटा भिडियो बनाएर यही अमु अफिसियल युट्युब च्यानलमा राखिसकेको छु, त्यसका लागि पनि तपाईले त्यही टेक्निकल एनालाइसिस सिरिजको पहिलो भिडियो हेर्न सक्नुहुन्छ है। र दोस्रो कुरा अब तपाईहरूले जान्नै पर्ने भनेको बेसिक्स अफ फन्डामेन्टल। तपाईहरूलाई यस्तो लाग्न सक्छ कि टेक्निकल एनालाइसिस गर्नका लागि फन्डामेन्टलको बेसिक कुराहरू किन सिक्नु पर्यो भन्ने लाग्छ होला, तर नेपालको सेयर बजारलाई हेर्ने हो भनेपछिमा तपाईहरूले फन्डामेन्टली कुराहरू पनि अब विस्तृतमा नजाने पनि बेसिक कुराहरू जान्नै पर्ने हुन्छ। जस्तो कम्पनीको इपिएस कति छ, डिपिएस के कस्तो छ, बुक भ्यालु कस्तो छ, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्था हुन् भनेपछि एनपिएल के कस्तो छ र उनीहरूको ग्रोथ के कस्तो छ भनेर पनि जान्नुपर्ने हुन्छ। किन भनेपछि टेक्निकल हेरेरै सबै कुराहरू रिफ्लेक्ट गर्न सुरु सुरुमा गाह्रो हुन्छ, त्यसैले सुरुमा सिक्ने बेला चाहिँ तपाईहरूले यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। हुन त टेक्निकलमा यी सबै कुराहरू रिफ्लेक्ट हुन्छन्, ती कुराहरू एडभान्स लेभलमा पछि पछि तपाईहरूले आफै सिक्नुहुन्छ, आफै जान्नुहुन्छ भने सुरुवाती समयमा यस्ता बेसिक कुराहरूलाई पनि आधार मानेर तपाईहरूले त्यसपछि टेक्निकल एनालाइसिस गर्नुभयो भने केही फाइदा नै हुने हुन्छ। त्यसैले तपाईले बेसिक्स अफ फन्डामेन्टल जान्नै पर्ने हुन्छ। र त्यसपछिको जान्नै पर्ने र टेक्निकल एनालाइसिसका लागि एकदमै महत्त्वपूर्ण के हो भने मार्केटको ट्रेन्डको बारेमा जान्नुपर्ने हुन्छ है। मार्केटको ट्रेन्ड तीन प्रकारको हुन्छ, जस्तो अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड है। यदि मार्केट अप ट्रेन्डमा छ भनेपछि अझै कम्पनीको मूल्य अथवा कम्पनीको ट्रेन्ड अप ट्रेन्डमा छ भनेपछि अझै बढ्छ भन्ने हुन्छ भने त्यसपछि डाउन ट्रेन्डमा छ भने घटिरहेको छ भन्ने बुझ्नुपर्छ भने साइडवेज छ भनेपछि त साइलेन्टमा छ, हामीले ट्रेड गर्नु हुँदैन भनेर बुझ्नुपर्ने हुन्छ। र मार्केटको ट्रेन्डको बारेमा तपाईहरूलाई कति पनि थाहा छैन भने त्यसको बारेमा पनि मैले भिडियो बनाएर यही अमु अफिसियल युट्युब च्यानलमा राखिसकेको छु, त्यहाँ अमु अफिसियल युट्युब च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ।
र मार्केटको ट्रेन्डको बारेमा तपाईहरुले जानिसकेपछि सपोर्ट रेसिस्टेन्टको बारेमा जान्नुपर्छ है। सपोर्ट रेसिस्टेन्टको ब्रेकआउट अथवा ब्रेकडाउन स्ट्र्याटेजी के कस्तो हुन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र यदि तपाईलाई यो सपोर्ट रेसिस्टेन्टको बारेमा कति पनि थाहा छैन भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ र म यो सपोर्ट र रेसिस्टेन्टको बारेमा डिटेलमा भिडियो ल्याउने नै छु। सपोर्ट रेसिस्टेन्टको बारेमा तपाईहरुले बुझिसकेपछि, जानिसकेपछि तपाईहरुले विभिन्न इन्डिकेटरहरूको बारेमा जान्नुपर्ने हुन्छ। इन्डिकेटरहरूले कतिखेर बाई गर्ने, कतिखेर सेल गर्ने, यो मार्केट ट्रेन्ड अप डाउन अथवा साइडवेज कस्तो छ भनेर पनि इन्डिकेट गर्छ भने इन्डिकेटरहरूको बारेमा थाहा छैन भने कुन कुन इन्डिकेटरको बारेमा तपाई पढ्न चाहनुहुन्छ त्यसको बारेमा पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र मैले तिनीहरूको बारेमा पनि भिडियो ल्याउने नै छु। र यसपछि तपाईहरुले इन्डिकेटर जानिसकेपछि तपाईहरुले पढ्नुपर्ने भनेको टेक्निकल एनालाइसिसको महत्त्वपूर्ण कुरा भनेको प्राइस एक्सन है। प्राइस एक्सन यस्तो कोर्स हो जसले चाहिँ टेक्निकल एनालाइसिसको एउटा ग्राउन्ड रुट बेसिकदेखि लिएर एडभान्ससम्म सिकाउँछ र तपाईहरुले प्राइस एक्सन जान्नुभयो भनेपछि तपाई एउटा इन्टरमिडिएट ट्रेडर बन्न पनि सक्नुहुन्छ। र प्राइस एक्सनको लागि तपाईहरुले के के कुरा जान्नुपर्छ भनेपछिमा भोल्युम र प्राइसको रिलेसन है। भोल्युम र प्राइसको रिलेसन कस्तो छ, कुन तरिकाको प्राइस हुँदाखेरि कस्तो भोल्युम आइरहेको छ भनेर यसको बारेमा गहिरेर बुझ्नुभयो भने मार्केटमा चाहिँ तपाईहरुले सजिलै ट्रेड गर्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर तपाई एउटा क्यान्डल बनेको देख्न सक्नुहुन्छ भने तलतिर यहाँ बारहरू देख्न सक्नुहुन्छ भने यो भोल्युम हो र यो क्यान्डल हो भने यो क्यान्डल भनेको प्राइस हो र यो प्राइस र अनि यो तलतिरको भोल्युमको सही तरिकाले एनालाइज गर्न जान्नुभयो भने तपाईले सजिलै चार्ट रिडिङ गर्न सक्नुहुन्छ र यो कुरा जान्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले चाहिँ रिस्क रिवार्ड रेसियो है, रिस्क रिवार्ड वा रिस्क म्यानेजमेन्ट भन्छ, रिस्क रिवार्ड रेसियो अथवा रिस्क म्यानेजमेन्ट तपाईले जेसुकै भनेर जाने पनि यो पनि जान्नुपर्ने हुन्छ। किनभने यदि कुनै कम्पनीमा तपाई इन्ट्री गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईको प्रोफिट कति हुन्छ अथवा टार्गेट कति हो, अथवा त्यही तपाईले किनेको एरियाबाट घट्यो भने तपाईले स्टप लस गर्ने कहाँनिर हो अथवा घाटामै बेचेर निस्किने कहाँनिर हो भनेर यस्ता कुराहरू पनि थाहा पाउनुपर्ने हुन्छ। र साथै तपाईले चाहिँ 10 रुपैयाँ नाफा खानका लागि कति रुपैयाँ चाहिँ तपाई रिस्क लिन चाहनुहुन्छ अथवा बढ्यो भने त मैले नाफा कमाउँछु, तर इनकेस घटिहाल्यो भने तपाईले कति घाटा खाने त, यस्तो कुरामा पनि तपाईले के गर्नुपर्छ त पहिला नै क्लियर हुनुपर्छ र जान्नुपर्ने हुन्छ। र यति जानिसकेपछि त्यसपछि प्राइस एक्सन अन्तर्गत जान्नै पर्ने अर्को कुरा के हो भने मार्केटको साइकोलोजी है। मार्केटको साइकोलोजी भनेको के हो भने मार्केट चाहिँ कसरी चलिरहेको छ त, मार्केटमा लगानी गर्ने स्मार्ट मनीले के सोचिरहेको छ, त्यसपछि रिटेलर इन्भेस्टर अथवा रिटेलर ट्रेडरहरूले के सोचिरहेका छन् भनेर यसको बारेमा तपाईहरूले रिसर्च गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। र त्यो जान्नका लागि पनि तपाईले धेरै टाढा जानु पर्दैन, यही क्यान्डल स्टिकको स्ट्रक्चरहरूबाट नै तपाईहरूले थाहा पाउन सक्नुहुन्छ। र तपाईहरूले यति कुरा बुझ्नुभयो भनेपछि तपाई एउटा इन्टरमिडिएट ट्रेडर बन्न सक्नुहुन्छ। अझै पनि म दोहोऱ्याउँछु, तपाईहरूले जान्नै पर्ने कुराहरू भनेका के हो त क्यान्डल स्टिक र चार्ट रिडिङ। चार्ट रिडिङ नै के हो त टेक्निकल एनालाइसिस हो भनेर बुझ्नु पर्यो। र त्यसका लागि अब चार्ट रिडिङ गर्नका लागि क्यान्डल स्टिकको बारेमा जान्नु पर्यो। क्यान्डल स्टिक जानिसकेपछि तपाईहरूले त्यसपछि मार्केटको ट्रेन्डको बारेमा जान्नु पर्यो। मार्केटको ट्रेन्डको बारेमा जानिसकेपछि तपाईहरूले सपोर्ट रेसिस्टेन्टको बारेमा जान्नु पर्यो। सपोर्ट रेसिस्टेन्टमा पनि ब्रेकआउट ब्रेकडाउन स्ट्राटेजी जान्नु पर्यो। यति जानिसकेपछि तपाईहरूले के जान्नु पर्यो त विभिन्न इन्डिकेटरहरूको बारेमा जान्नु पर्यो। इन्डिकेटरहरूको बारेमा जानिसकेपछि त्यसपछि तपाईहरू आउन सक्नुहुन्छ प्राइस एक्सनमा है। प्राइस एक्सनमा तपाईहरूले के के कुरा जान्नै पर्ने हुन्छ भने तपाईहरूले प्राइस र भोल्युमको रिलेसन जान्नुपर्ने हुन्छ। प्राइस र भोल्युमको रिलेसन जानिसकेपछि तपाईहरूले रिस्क रिवार्ड रेसियो अथवा रिस्क म्यानेजमेन्टको बारेमा जान्नुपर्ने हुन्छ। र रिस्क म्यानेजमेन्टको बारेमा जानिसकेपछि मार्केटको साइकोलोजीको बारेमा जान्नुपर्ने हुन्छ। र यदि स्किलहरू तपाईहरूले सिक्नुभयो भने भोलिको दिनमा तपाईले ट्रेडिङ गर्नुभयो भने एकदमै एकुरेसी राम्रो आउँछ र तपाई एउटा इन्टरमिडिएट ट्रेडर पनि बन्न सक्नुहुन्छ। र यी कुराहरू तपाईले कहाँबाट सिक्ने, कसरी सिक्ने भनेर थाहा छैन भनेपछि प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। त्यही अनुसार मैले भिडियो बनाउने छु र तपाईहरूलाई यो सेयर बजारको एउटा सफल ट्रेडर बनाउने जिम्मा लिनेछु भन्दा पनि हुन्छ। र यी विषयहरूमा म बिस्तारै भिडियो ल्याउने छु र त्यसका लागि तपाईले केही धैर्य गर्नुपर्ने हुन्छ। र कुन विषयबाट म स्टार्ट गरौँ, तपाईलाई के कुरा आउँदैन, कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यो अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईहरू जस्तै अन्य सिक्ने साथीहरू छन् भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। र यसपछि हाम्रो यात्रा भनेको टेक्निकल एनालाइसिसको बेसिकदेखि एडभान्स लेभलसम्म प्राइस एक्सन देखि लिएर हामी स्मार्ट मनी कन्सेप्टसम्मका भिडियो ल्याउने नै छौँ। त्यसका लागि तपाईहरूले धैर्य भने गर्नुपर्ने हुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।